रोस्टमबाट जवाब दिएका प्रधानमन्त्रीलाई पटक पटक अवरोध। सांसदहरूले सोधेका प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सांसदहरूले पटक पटक अवरोध गरेका छन्। नागरिकता विधिक प्रमाणीकरण सन्दर्भमा प्रधानमन्त्री प्रचण्डले स्पष्टीकरण दिएका बेला सुरुमा एमाले सांसद उठेर उनले अवरोध गरेका थिए। सभामुख देवराज घिमिरेले एमाले सांसद सूर्यबहादुर थापा छेत्रीलाई बोल्न दिएका थिए। त्यसपछि प्रधानमन्त्री प्रचण्ड बोल्दा फेरि एमाले सांसदहरू उठेका थिए। त्यसपछि सत्तापक्षका सांसदहरू पनि वाद विवादमा उत्रिएका थिए। रासोपा सांसदले प्रधानमन्त्री भारतबाट भैँसी चढेर आएको भनेपछि हंगामा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा 15वटा मुर्रा प्रजातिका राँगा भारतले दिएको विषय केही दिनदेखि सामाजिक सञ्जालमा चर्चामा थियो। त्यही विषयले आजको संसद बैठकमा हंगामा भएको छ। सुरुमै संसदबाट सम्बोधन गर्दा प्रधानमन्त्री प्रचण्डले 15 राँगा भारतले दिने कुरा 7 वर्ष अघि नै उठेको उल्लेख गर्दै उनले आफूलाई मानिसहरूले भैँसीमा चढेको देखाएको बताएका थिए। प्रधानमन्त्रीलाई प्रतिपक्ष सोध्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले प्रधानमन्त्री पोखरा विमानस्थलमा उत्रिनुहुन्छ होला भन्ने आफूहरूले अपेक्षा भए पनि भैँसी चढेर आएको भन्ने कुरा सुन्नु परेको बताएका थिए। खनालले त्यति भनिसक्दा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नियमितता जनाएका थिए। त्यसपछि सत्ता र प्रतिपक्षका सांसदले होहल्ला गरेका थिए। विवाद बढ्दै गएपछि सभामुख देवराज घिमिरेले भैँसी चढेर आएको भनी शब्द संसदको रेकर्डबाट हटाउन निर्देशन दिएका छन्। एमाले सांसद रघुजी पन्त र रासोपा सांसद रवि लामिछानेले भैँसी चढेर आएको शब्द प्रधानमन्त्रीले पहिला बोलेको त्यसलाई हटाउनु पर्ने माग गरेका थिए। त्यसपछि सभामुख घिमिरेले भैँसी चढेर आएको भन्ने शब्द जसले बोले पनि संसदको रेकर्डबाट भन्ने हटाएको छ।